नमस्कार, कार्यक्रम एभरेस्ट संवादमा तपाईलाई स्वागत छ। म भानुभक्त निराैला। तपाई हाम्रै चासो, चिन्ता र सरोकारका विषयमा केन्द्रित रही संवाद प्रस्तुत गर्ने कार्यक्रम हो एभरेस्ट संवाद। एभरेस्ट संवादको आजको अतिथि हुनुहुन्छ लामो समय दक्षिण कोरियामा बिताउनुभएका एनआरएनएका पूर्व महासचिव तेन्जि शेर्पा। उहाँ सोलुखुम्बुको स्थायी बासिन्दा हुनुहुन्छ र अहिले लामो कोरिया बसाएपछि फेरि उहाँले आफ्नै जन्मभूमिलाई माया गरेर केही धार्मिक कामहरू र केही सामाजिक कामहरू गर्दै हुनुहुन्छ। समग्रमा आज उहाँसँग हामी दक्षिण कोरियाले कसरी विकासमा फड्को मार्यो र नेपालले के कुरा सिक्न सक्छ दक्षिण कोरियाबाट र जसरी युवाहरूको आकर्षक गन्तव्य बनिरहेको छ दक्षिण कोरिया, के साँच्चीकै सहज छ युवाहरूलाई, यी यावत विषयमा संवाद प्रस्तुत गर्नेछौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
तपाईँ एनआरएनएमा पनि बस्नुभयो होइन, महासचिव चलाउनु भयो होइन।
म हजुर हजुर
अलिकति दक्षिण कोरियाकै कुरा गरौँ। तपाईँ लामो समय लगभग 25 वर्ष दक्षिण कोरिया, त्यो केले तपाईँलाई त्यहाँ तानिरह्यो दक्षिण कोरियामा?
हजुर। पहिलो त अब 1987तिर 44 सालतिर 2044 सालतिर म साउथ कोरियामा गएको थिएँ। मेरो मूल उद्देश्य अध्ययन अध्यापन नै थियो, किनभने हामी कहाँ त्यति राम्रो इन्जिनियरिङ कलेजहरू थिएन र इन्जिनियरिङ विषयलाई अध्ययन गर्ने हिसाबले म 2044 साल 1987मा म साउथ कोरियामा गएको हुँ। र पछि सोल नेसनल युनिभर्सिटीमा मैले इलेक्ट्रोनिक्स विषयमा इन्जिनियरिङ ब्याचलर गरिसकेपछि नेपाल आउनको लागि इलेक्ट्रिकल विषय राम्रो होला भनेर मास्टर्स चाहिँ मैले इलेक्ट्रिकल इन्जिनियरिङ, हजुर, साउथ कोरियाको सोल नेसनल युनिभर्सिटीमा।
इलेक्ट्रिकलमै गर्नुभयो, कोरियामै?
त्यसपछि नेपालसँग सम्बन्धित चिन्तन मेरो रहिरह्यो र त्यही क्रममा केही विषयवस्तु अध्ययन अध्यापन गर्ने हिसाबले र काम पनि सुरु गर्नु पर्यो, ट्रेनिङ गर्नु पर्यो हिसाबले यो ह्युन्डाई इन्जिनियरिङ कम्पनी भन्ने कम्पनीमा, जुन यहाँहरूले सुन्नुभयो होला ह्युन्डाई भन्ने कम्पनी, ह्युन्डाईमा करिब 14 वर्ष मैले काम गर्न पुगेँ र त्यो बिचमा बचेखुचेको समयलाई चाहिँ प्रयोग गर्दै मैले यो गैर आवासीय नेपाली सङ्घ अन्तर्गत रहेर गैर आवासीय नेपाली अभियानमा चाहिँ धेरै समय मैले व्यतीत गरेको छु।
हुन्डाई।
र त्यही क्रममा साउथ कोरियामा गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद स्थापना गरियो र पश्चात अन्तर्राष्ट्रिय समन्वय परिषदको सदस्य भई एक कार्यकाल सम्पन्न गरे पश्चात अन्तर्राष्ट्रिय समन्वय परिषदको सचिव, त्यसपछि महासचिव एक एक कार्यकाल गर्दै म फर्कनुभन्दा केही समय अगाडि मैले एनआरएन यो अन्तर्राष्ट्रिय समन्वय परिषदको अध्यक्ष पदमा पनि मैले कोसिस गरेको थिएँ।
ओहो, शेष घलेसँग तपाईँ प्रतिस्पर्धा भयो होइन?
हजुर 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 हजुर। अनि त्यसपछि 2013 पश्चात म नेपालमै छु र हाइड्रो पावरसँग सम्बन्धित विषयवस्तु जो मेरो अध्ययन अध्यापन र चाहिँ कार्यक्षेत्र पनि हो र तिनै विषयहरूलाई लिएर केही वर्ष चाहिँ नेपालमा फर्केर हाइड्रो पावरसँग सम्बन्धित काम गरेँ र पश्चात आफै पनि एउटा सानो चाहिँ इन्जिनियरिङ विषयलाई लिएर काम कन्सल्टेन्सीसँग सम्बन्धित कामहरू गरिरहेको छु।
जस्तो तपाईँले अघि एउटा भन्नुभयो नेपालमा पढाइ हुँदैन थियो, त्यो भएर मास्टर चाहिँ इलेक्ट्रिकमा अलिक बढी सम्भावना छ भनेर पढाइ भन्नुभयो। पढे लगत्तै फेरि तपाईँ त्यहीँ जाएर खानुभयो, त्यो बिचमा किन नेपाल फर्किनु भएन तपाईँ आफ्नो स्टडी कम्प्लिट गरेर?
त्यो मेरो धेरै ठुलो चिन्तनको विषय थियो। मैले बेसिकली इलेक्ट्रोनिक्स इन्जिनियरिङमा मास्टर्स गर्नु के अरे ब्याचलर कम्प्लिट गरिसकेपछि नेपालमा आएको थिएँ। अब त्यहाँ ठुलै रिस्क बेयरिङ गरेर कम्पनी इस्ट्याब्लिस गर्नुपर्ने देखियो। बेल्ट्रोनिक्स भन्ने एउटा कम्पनी मात्रै थियो जो इलेक्ट्रोनिक्ससँग सम्बन्धित थियो।
नेपालमा
हजुर, त्यसमा पनि 5 जना जति मात्रै इन्जिनियरहरू थिए
जम्मा एउटा कम्पनी मात्रै
त्यस बखत। भनेपछि नेपालमा यो सेक्टरमा अहिले अलिकति समय व्यतीत भइसकेपछि मात्रै हामी काम भज्ने बुझेर म साउथ कोरिया फेरि फिर्ता गएर मैले मास्टर्स चाहिँ मैले आफ्नो विषय बदलेर इलेक्ट्रिकल इन्जिनियरिङ सकभर हाइड्रो पावरसँग सम्बन्धित विषयवस्तुलाई लिएर अध्ययन गर्नु पर्ला, किनभने नेपालमा अपार जलविद्युतको सम्भावना थियो, छ अनि तर त्यस समयसम्म पनि धेरै एक्सप्लोर भइसकेको थिएन।
सम्भावना छ भन्ने बुझ्नुभयो। अझै पनि छ,
त्यस कारणले म 1995 भनेपछि धेरै अगाडिको कुरा भयो।
धेरै अगाडिको कुरा हो।
अनि त्यसपछि त्यस विषयलाई लिएर मास्टर्स अफ इन्जिनियरिङ मैले गरिसके पश्चात अनि त्यसलाई कसरी कार्यान्वयन गर्ने, कसरी मेरो इन्जिनियरिङको नलेजलाई एक्जिक्युट गर्न सकिन्छ भन्ने हिसाबले साउथ कोरियामा केही वर्ष मैले 14, अब केही वर्ष भन्नु पऱ्यो किनभने व्यतीत भइसक्यो, तर विभिन्न एक्सपिरियन्सहरू हाइड्रो पावर मात्रै नभई केमिकल प्लान्टहरू, इन्डस्ट्रियल प्लान्टहरू बनाउने कामदेखि लगायत चाहिँ यो इलेक्ट्रिकल इन्जिनियरिङसँग सम्बन्धित यसको डाइभर्स फिल्डमा मैले काम गर्ने अवसर पाएँ।
14 वर्ष त लामै हो नि।
तिनै अनुभवहरूलाई बटुलेर म नेपाल मैले चाहिँ नेपालमा पनि हाइड्रो पावर सेक्टरमै काम गर्ने हिसाबले।
जस्तो तपाईँलाई म एउटा जस्तो अहिले हुन त थ्योरिकल्ली 83,000 मेगावाटको एउटा रिसर्चले एउटा जर्नलले निकाल्यो, प्र्याक्टिकल्ली कम्तीमा 40-45 हजार मेगावाट बिजुली निस्किन्छ नेपालमा भन्ने छ होइन। नेपालले किन गति लिन नसकेको रहेछ यो खास गरी हाइड्रो पावरमा? किनभने यति धेरै अथाह सम्भावना छ होइन। हामी यदि साँच्चीकै 40-45 हजार मेगावाट बिजुली निकाल्यौँ भने हामी अहिलेको जस्तो अर्थतन्त्रमा एउटा क्राइसिस जुन झेलिरहनु पर्नेछ त्यो झेल्नुपर्ने अवस्था थिएन। किन नेपालले फड्को मार्न सकेर हिँड्छ तपाईँको विचारमा?
अब पहिलो कुरो इन्भेस्टमेन्टको कुरा आयो होइन। अब नेपालले अहिले भर्खर भर्खरै पनि लगानी सम्मेलन गर्यो होइन।
सम्मेलन गर्यो तर त्यो त्यस्तो नतिजा,
अब यसभन्दा अगाडिको चाहिँ सरकारहरूले पनि लगानी सम्मेलनहरू गरेका थिए। त्यस्ता किसिमका लगानी सम्मेलनहरू वास्तवमा गरिनुपर्छ, किनभने अन्तर्राष्ट्रिय जगतमा नेपालमा लगानीको सम्भावनालाई अझ हाइलाइट गर्छ त्यसले। तर साथसाथमा ती लगानीकर्ताहरूको डिमान्ड के हुन्छ हामीले गहिरिएर सुन्नुपर्ने जरुरी हुन्छ। किनभने अब जस्तै सर्टेन $100 मिलियन इन्भेस्टमेन्ट अथवा लोनै आयो भने पनि नेपालको गभर्मेन्टले के के सेक्योर गर्छ, उनीहरूको इन्भेस्टमेन्टलाई कसरी चाहिँ सेक्योर गर्न सक्छ भन्ने कुरा नेपालको तर्फबाट हामीले निहालेर हेर्नुपर्ने हुन्छ। किनभने
तर त्यसमा हाम्रो चासो, हाम्रो राज्यको चासो गएको छैन
राज्यले अब मेहनत गरेको नै लगानी सम्मेलन गरेको एउटा ठुलो राम्रो कुरा हो। जस्तै म साउथ कोरियामै हुँदाखेरि पनि 2009मा पावर नेपाल 2009 भन्ने एउटा सम्मेलन, एउटा चाहिँ सेमिनारको अर्गनाइजेसन मैले नै चाहिँ कोअर्डिनेसन गरेको थिएँ। त्यसमा साउथ कोरियामा रहेका नेपालमा लगानी गर्न इच्छुक विभिन्न कम्पनीहरू साह्रै इन्ट्रेस्टेड भएर आए हाइड्रो पावरकै सेक्टरमा।
हाइड्रो पावरमै,
तर किनभने नेपालमा त्यो पोटेन्सियल छ भन्ने कुरा उनीहरूलाई एकदम प्रष्ट थाहा छ।
थाहा छ।
तर समस्या के भनेदेखि उनीहरूलाई लगानीको ग्यारेन्टी चाहियो, किनभने संसारमा त्यो लगानी गर्ने क्षमता लिएर बसेपछि संसारमा विभिन्न ठाउँमा लगानीको पोसिबिलिटी छ नि, नेपालमै मात्रै भएको त होइन। तर ती जहाँ चाहिँ उनीहरूको लगानी सेक्योर हुन्छ, एटलिस्ट तपाईँको चाहिँ ओरिजिनल फन्ड कतै जाँदैन, तपाईँको लगानीको यति पर्सेन्ट चाहिँ एटलिस्ट तपाईँको सेक्योर हुन्छ भनेर सरकारको तर्फबाट ग्यारेन्टी दिन सकियो भने तब मात्र हाम्रो लगानी चाहिँ बढी भित्रिने सिचुएसन हुन्छ। अब एउटा लगानीको कुरा भयो। अर्को कुरो अब यो विद्युत भन्ने कुरो हामीले कतै सम्हालेर थन्काएर राख्न सकिने कुरो होइन। त्यस कारणले त्यसको लागि मार्केट चाहिन्छ। अब इन्डिया हाम्रो अथाह एउटा ठुलो बजार, विद्युतको लागि खपत गर्ने ठुलो बजारको रूपमा चाहिँ हामीसँग लगतै छ। तर पनि इन्डियाकै मार्केट
इन्डियाले किन चाहिरहेको छैन नेपालको बिजुली लिनलाई?
नेपालको बिजुली लिनलाई वास्तवमा चाहिरहेको छ। अब त्यो हाम्रो नेगोसिएसन कसरी भइरहेको छ त्यसले धेरै कुरो फरक पार्छ। किनभने
भनेपछि नेगोसिएसनमा चाहिँ हाम्रो सरकार चुक्यो,
अब चुक्यो नै भनेर मैले ठ्याक्कै भन्न गाह्रो हुन्छ, किनभनेदेखि अब सिचुएसन छ, हाम्रो पनि जेनेरेसन पावर हुनु पर्यो। अनि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भनेदेखि कस्तो छ भनेदेखि हाम्रो जेनेरेसन चाहिँ सरप्लस भएको इन्डियामा खपत गरिदिने भयो, त्यो राम्रो पाटो छ।
किनभने हामीसँग चाहिँ तपाईँको समरमा हामीसँग बढी हुन्छ होइन,
हो, जस्तै अब विन्टरमा हामीलाई अलिक बढी चाहिरहेको हुन्छ, त्यो उनीहरूले सप्लाई गरिदिन सक्छ।
बढी चाहिन्छ।
अनि हाम्रो इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट कम भएको छ। अब त्यही क्रममा अहिले चाहिँ 400 केभी,
अनि यो भन्दै गर्दा जस्तो तपाईँलाई थाहा छ बङ्गलादेशले हाराहारी 9000 मेगावाटकै उसको डिमान्ड हो होइन। यदि भारत सकारात्मक हुने हो भने पोसिबल पनि छ, किनभने हामीसँग तपाईँको त्यो डिस्टेन्स भनेको हाराहारी 25-40 किलोमिटर होइन झापाबाट बङ्गलादेश। भनेपछि यहाँ त इन्डियाले नचाहेको नेपालको बिजुली सप्लाई गर्नका लागि होइन, अथवा नेपालमा हाइड्रो पावरहरूको डेभलपमेन्ट हुनलाई कता कता इन्डियाको इन्ट्रेस्ट, यो कसरी बुझ्ने यसलाई?
अब यो एउटा विद्युतको व्यापार हो होइन।
अब व्यापार
यसमा ठ्याक्कै त्यो डिप्लोमेसी के हुन्छ, यसको भित्रको कुरा भन्नु किन तपाईँलाई लामो प्र्याक्टिस पनि छ होइन,
हजुर, अब त्यही हो। अब इन्डियाको चाहिँ परराष्ट्र नीति होइन, नेपालसँगको चाहिँ सम्बन्धसँग डाइरेक्टली रिलेटेड इस्यु भएको हुनाले अलिकति सेन्सिटिभ इस्यु पनि हो। अब नेपालको विकासलाई गतिरोध गर्ने किसिमको इन्डियाको इन्ट्रेस्ट हुनसक्छ, किनभने यो रिजनमा इन्डिया एउटा चाहिँ शक्तिशाली देश हो, त्यसमा अरू छिमेकी राष्ट्रहरू धेरै प्रगति नगरोस् भन्ने भित्री कतै पोलिसी छ कि त्यस्तो देखिएरहेकै छ।
एउटा कता हिडन इन्ट्रेस्ट।
अब त्यो बाहेक अरू चाहिँ बिजनेससँग सम्बन्धित पोलिसी हुनसक्छ। हेर्नुहोस्, हाम्रो इन्टरेक्सन म्याक्सिमम् हुनु पर्यो। बिजनेसमा हामीले केही गुमाएको छ भने त्यसको बापत केही लिन सक्नु पर्यो। फर इक्जाम्पल, इन्डियालाई हामीले निकै राम्रै रेटमा चाहिँ विद्युत सप्लाई गरिरहेछौँ होइन, गर्नलाई रेडी छौँ। त्यसको लागि त्यसो हो भने बङ्गलादेशमा हामीलाई सप्लाई गर्नको लागि उहाँहरूले बाटो खुला गरिदिनु पर्यो। अब त्यो अन्तर्राष्ट्रिय क्षेत्रमा दुई देश बिचको अथवा तिन देश बिचको एउटा सम्बन्धले धेरै कुरो असर पार्ने कुरो हो। अर्को चाहिँ हाम्रो आन्तरिक इन्फ्रास्ट्रक्चर अझै डेभलपमेन्ट हुँदै गरेको फेजमा छ। जस्तै ट्रान्समिसन लाइनमा हाम्रो ट्रान्समिसन लस धेरै छ। अब लामो दूरीमा चाहिँ विद्युत उत्पादन गरेर पठाउँदाखेरि लस धेरै हुन्छ। हेर्नुहोस्, त्यसलाई जति हाई भोल्टेजमा पठाउन सकियो त्यो लस घटेर जान्छ। त्यस कारणले अहिले 400 किलो भोल्ट भनेपछि 4 लाख भोल्टको ट्रान्समिसन लाइन विभिन्न ठाउँमा नेपाल सरकारले विद्युत प्राधिकरणले बनाउने चाहिँ अपेक्षा गरेका छ। कैयौँ प्रोजेक्टहरूमा अन्तर्राष्ट्रिय लोन अथवा अन्तर्राष्ट्रिय सहयोग ग्रान्ट को चाहिँ एक्सपेक्टेसन भइरहेको छ। त्यस कारणले अन्तर्राष्ट्रिय जगतका विभिन्न कम्पनीहरू नेपालमा आएर लोन प्रोभाइड गर्दै काम गर्न सक्ने एउटा त्यो राम्रो अपर्च्युनिटी।
जस्तो तपाईँ अब गैर आवासीय नेपाली सङ्घमा धेरै एक्टिभिटिजमा हुनुहुन्छ होइन, अब यो विदेशीहरूले खास गरी नेपालको हाइड्रो पावरमा चाहिँ उनीहरू लगानी गर्ने कुरामा त्यति इन्ट्रेस्ट नभएकै हुन्,
त्यही अघि मैले भने एउटा खपतको जुन
बजार उनीहरूलाई सुनिश्चित भएन।
बजार चाहिँ हामीले सेक्योर्ड गर्नु पर्यो होइन, किनभनेदेखि विद्युत उत्पादन मात्रै गरेर हुँदैन, त्यसको खपत छैन भने त्यो विद्युतको चाहिँ उत्पादन पैसामा परिणत हुँदैन। त्यस कारणले नेपालबाट चाहिँ भारत लगायत मित्र राष्ट्रहरूमा चाहिँ ट्रिटीहरू चाहिँ हुनु पर्यो, ताकि नेपालमा उत्पादन भएको जति पनि विद्युत क्षमता छ त्यो चाहिँ सहज रूपमा उनीहरूको देशमा चाहिँ खपत होस् होइन। त्यसो गरेपछि अनि नेपालमा आफ्नै पनि चाहिँ खपत बढाउनु पर्ने परिस्थिति छ।
यहाँ पनि उद्योग धन्दा कल कारखाना खोल्नु पऱ्यो होइन।
हजुर, खोल्नु पर्यो। त्यस कारणले
अलिकति तपाईँले अघि भन्नु जस्तो ट्रान्समिसन लाइनमा चुकावटहरू छ होइन, स्ट्रङ छैन जस्तो, त्यसका लागि कतै हामी चाहिँ यो विद्युत प्राधिकरणको जुन एकाधिकार छ विद्युत व्यापारमा सबै कुरामा एउटा निजी क्षेत्रलाई जस्तो कहिलेकाहीँ बहस पनि उठ्छ कि जस्तो एउटा प्राधिकरणलाई मात्रै नदिएर एउटा निजी क्षेत्रको कुनै इन्स्टिट्युसनलाई दियो भने अलिक छिटो ट्रान्समिसन लाइनहरू बन्थ्यो कि होइन, अलि यसले छिटो ग्रो हुन्थ्यो कि, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
साधारणतया निजीकरण गर्ने केस अलिक कम नै हुन्छ हुन चाहिँ, तर अब जस्तै विद्युत प्राधिकरण एउटाले जेनेरेसन हेर्ने हो भने then transmission and distribution अर्कै एउटा अर्गनाइजेसनले गर्ने यस्तो किसिमको मेकानिजम हामीले परिकल्पना गर्न सक्छौँ।
अर्को
त्यो विभिन्न क्षेत्रमा विभिन्न ठाउँमा त्यो अनुसारको चाहिँ एक्जिक्युसन भइरहेको छ।
त्यो प्र्याक्टिस छ,
हजुर, प्र्याक्टिस एकदमै छ। त्यस कारणले जेनेरेसन एन्ड ट्रान्समिसन छुट्टै जान सक्यौँ भने जेनेरेसनले आफ्नो क्यापेसिटी बढाउने अनि ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसनले आवश्यकता अनुसार त्यो अनुसारको जेनेरेसनलाई म्याच गर्ने त्यो खालको चाहिँ संरचनाहरूको निर्माण गर्दै जाने,
त्यसले अलिक गति लिन सक्छ।
त्यसले गजब गति लिन सक्छ। हजुर,
जस्तो अलिकति कोरियाको कुराहरू, कोरिया हाम्रो यस्तो सम्बन्ध भयो कि खास गरी नेपालका युवाहरूको एकदम आकर्षक गन्तव्य दक्षिण कोरिया भएको छ अहिले होइन। एसएलसी पास गर्ने बित्तिकै उनीहरूलाई आफ्नो एकाडेमिक करियर, एकाडेमिक क्वालिफिकेसन भन्दा पनि मान्छेको ध्यान कहाँ हुन्छ भने कोरिया भाषा सिक्ने, कोरिया जाने, पैसा कमाउने। किन आकर्षण गरिरहेछ कोरियाले?
अब यसो भयो, कोरियामा पनि बर्थ रेट चाहिँ झन्डै 0.56 को हाराहारीमा पुगेको छ। यो लङ रनमा हेर्ने हो भनेदेखि कोरियालीहरूको जनसङ्ख्या अति नै घटेर गइरहेको परिस्थिति छ। उहाँहरूलाई बुहारीहरू पनि चाहिएको छ, ज्वाइँहरू पनि चाहिएको छ होइन। मित्र राष्ट्रहरूसँग चाहिँ काम गर्ने दक्ष सक्षम अझ दक्ष जनशक्ति भयो भने चाहिँ कोरियामा अति नै अति नै आवश्यक छ। किनभने साउथ कोरिया यस्तो फास्टली एकदम छिटो डेभलपमेन्ट हुने डाइनामिक कन्ट्री हो। त्यहाँ हरेक मोमेन्टमा हरेक चाहिँ धेरै कुरो चेन्ज भइरहेको हुन्छ। त्यहाँ त्यसलाई अगाडि नै दृष्टिगत गरेर जस्तै 1990sमा नेपालीहरू धेरै थोरै सङ्ख्यामा थिए, चाहिँ ओपन टाइपको चाहिँ अराइभल भिजामा नेपाल पुग्ने परिस्थिति थियो र कैयौँ नेपालीहरू त्यहीँ बसेर अब भनौँ न उनीहरूको इमिग्रेसन ल विपरीत धेरै समय व्यतीत गरेर पनि राम्रै आम्दानी चाहिँ त्यस बेला हासिल गरे।
नेपालीहरूले गरे।
तर एट the same time त्यहाँ नेपालीहरूको चाहिँ मानवाधिकार सुरक्षित भएन। नेपालीहरूले धेरै दुःख कष्ट बेहोर्नु पर्यो। नेपालीहरू मात्रै नभई बर्मा, म्यानमार होइन, चाहिँ चाइना लगायत फिलिपिन्स लगायतका विभिन्न देशका चाहिँ धेरै मजदुरहरूले धेरै दुःख कष्ट भोग्नु परेको स्थिति थियो। र कोरियाले नै कोरियामा ह्युमन राइट्ससँग सम्बन्धित अर्गनाइजेसनहरूको एकदम सक्रिय डिमान्ड चाहिँ उनीहरूको चाहिँ सक्रियताले वैदेशिक रोजगारमा कोरियामा आएका विदेशीहरूको मानवाधिकार सुरक्षित गर्नलाई उहाँहरूकै डिमान्डमा कोरियन गभर्मेन्टले धेरै कुरो सुधार गरेको छ। र त्यही क्रममा कोरियन गभर्मेन्टले अर्को के गरेको छ भने आफ्नो कल्चर, आफ्नो भाषालाई अझ प्रवर्धन गर्ने हिसाबले त्यो उहाँहरूको लुकेको स्वार्थ यसमा मिसाइदिएको छ। हेर्नुहोस् होइन, अब जस्तै इपिएस भन्ने सिस्टम नै त्यही हो। अहिले कोरियामा धेरै सङ्ख्यामा विदेशी नागरिकहरू काम गरिरहेका छन्,
तर उनीहरूले अनिवार्य त्यो भाषा पढ्नै पर्यो, पास गर्नै पर्यो।
भाषा सिकेको हो। अब भाषाको एउटा पाटो के छ भने काम गर्ने ठाउँमा एउटा सुरक्षाको भावना दिन्छ उसले। माथिबाट आएको अर्डर अनुसार जुन काम गर्नुपर्ने हुन्छ त्यो प्रष्टसँग बुझ्यो भनेदेखि खतराहरूबाट वञ्चित हुन सकिन्छ होइन। त्यस कारणले अब त्यो राम्रो पक्ष छ, तर अनावश्यक रूपमा त्यो भाषा इपिएसको रिक्वायरमेन्टहरू राखेर चाहिँ भाषाको प्रवर्धन एकातिर अन्तर्राष्ट्रिय रूपमा गर्ने र कोरिया भने जान नपाउने यस्तो किसिमको प्रोभिजन मैले प्रष्ट रूपमा देखेको छु। त्यस कारणले अब सबभन्दा राम्रो त हाम्रो देशमा हाम्रै ठाउँमा होइन, हामी अब सोलु सल्लेरीका हौँ भनेदेखि सोलुमै चाहिँ रोजगारमूलक कामहरू गरेर गराएर यहीँ पसिना बगाउन सकियो भने सबभन्दा राम्रो हो। तर अब कोरिया राम्रो गन्तव्य हो, थोरै समयमा राम्रो उत्पादन आम्दानी गर्न सकिन्छ भनेदेखि
भनेपछि त्यसो तपाईँले अघि भन्नु बर्थ रेटदेखि सबै कुरा गर्दाखेरि अझै केही दशक कोरिया चाहिँ नेपालीहरूको आकर्षक गन्तव्य बन्छ।
अब अहिलेको परिस्थितिमा यो फ्याक्ट्रीहरू इन्डस्ट्रीहरूमा मात्र नभई उनीहरूलाई सिजनल्ली होइन, सर्टेन
सिजनलको कुरा पनि उनीहरूले रिक्वायरमेन्ट
सिजनल्ली जस्तै फार्मरहरू चाहिन्छ, उनीहरू फुल फ्लेजली 12 महिना काम गर्न पर्दैन होइन, सर्टेन समयमा टाइम स्प्यानमा आएर काम गरिदिने त्यस्ता खालका कामदारहरूको पनि खोजी छ त्यहाँ। अर्को अब बर्थ रेट घट्दै गएपछि घरमा बसेर काम गर्नेहरूको सङ्ख्या कम भयो। उनीहरू आफै जस्तै अब श्रीमान श्रीमती दुवैजना चाहिँ अफिसमा जाने भएपछि घरमा यसो घरमा आउँदाखेरि सफा होइन भात पकाइराख्ने चाहिँ त्यस्ता खालको हाउस मेड भन्यो भने लेडिज मात्रै पर्ने भयो, बेसिकली हाउस मेड नै हुन्छ। तर
घरेलु कामदारै भनौँ न।
घरेलु कामदारहरूको सङ्ख्यालाई त्यो डिमान्डलाई कसरी परिपूर्ति गर्ने भन्ने चिन्तन चाहिँ कोरियन गभर्मेन्टमा, कोरिया अहिलेको सरकारमा भइरहेको छ।
एउटा तपाईँले अघि एउटा सानो कुरा भन्नुभयो, हामीले सकभर चाहिँ हाम्रो यही ठाउँमा केही गरौँ, रोजगारी सिर्जना गरौँ भन्नुभयो। तपाईँ त्यहाँ लामो समय बसेर यहाँ फेरि तपाईँ इन्भल्भ भइरहनु भएको छ। नेपालमा साँच्चीकै त्यो सम्भावना, हामी विदेश नजाउँ, यहीँ कमाउँ, आफ्नै ठाउँमा रमाउँ भन्ने किसिमको सम्भावना छ र वास्तविक रूपमा?
अब सम्भावना भएको स्थितिमै सबै कुरो हुने होइन, अलिकति रिस्क बेयरिङ होइन,
कति एउटा रिस्क बेयरिङ, कतिवटा पुस्ताले गर्ने भन्ने कुरा के
अलिकति एक्सप्लोरेसन होइन गर्नलाई अहिलेको वातावरण सहज छ पहिलाभन्दा।
एउटा कल्पना गरौँ न, जस्तो अब धेरै देशको विकासको मोडल तपाईँले हेर्नु भएको छ होइन?
हजुर
धेरै देशहरू कस्तो भने आजभन्दा 15 वर्ष अगाडि धेरै पछाडि थिए, अहिले 15 वर्षमै ठुलो फड्को मारेको इतिहास पनि छन् हामीसँग होइन? जसो इजरायलकै कुरा गरौँ होइन। अब नेपाल कति वर्षपछि अरू देशका मान्छेहरूले नेपाली भाषा पढेर यो अरू देशका लागि यो हाम्रो आकर्षक गन्तव्य बन्न सक्छ, त्यो सम्भावना होला?
नेपाल जहिले पनि आकर्षक गन्तव्य नै हो। हामीले अलिकति वर्कआउट गऱ्यो भने अझ बढी पर्यटकहरू जति पनि आउन सक्छ। अहिले पनि रिसेन्टली यो क्राइसिसहरूबाट चाहिँ हामीले उछिन्दै पर्यटकहरूको सङ्ख्या चाहिँ निकै राम्रैसँग वृद्धि भइरहेको परिस्थिति छ। हामीसँग पर्यटकहरूलाई आकर्षण गर्ने विभिन्न ठाउँहरू हुँदाहुँदै त्यसमा केही केही थपथाप मात्रै गर्न सकियो भनेदेखि, तिनीहरूलाई अलिकति परिमार्जन गर्न सकियो भनेदेखि पर्यटकको सङ्ख्या असाध्यै बढी हुन्छ। पहिलो कुरो अब एउटा साधारण उदाहरण लिउँ। बुद्धको जन्मस्थल लुम्बिनीमा आउने पर्यटकहरू चाहिँ उता डिपार्चर पोइन्टबाटै, अब साउथ कोरिया मात्रै नभनौँ होइन, संसारबाटै डिपार्चर पोइन्टबाट हिँड्दाखेरि उहाँहरूको एयरपोर्ट कुन हुन्छ? न्यु दिल्ली हुन्छ। किन? टक्क हेर्दाखेरि पनि अधिकांश उतै छ। तर बुद्धको जन्मथलो नेपालमा आएर पहिला चाहिँ जन्मथलोमा हेर्नु पऱ्यो नि त, होइन? काठमाडौँ हुनु पऱ्यो, अथवा काठमाडौँको हाम्रो इन्टरनेसनल अब हुनेवाला निजगढतिर भयो भने निजगढ हुनु पऱ्यो। तर अहिले परिस्थिति कस्तो छ भनेदेखि भारतमा भएका चाहिँ बौद्ध तीर्थ चाहिँ स्थलहरू सबै हेरिसक्ने अथवा हेर्ने क्रममा एकछिनमा चाहिँ खानेकुरा पनि उतैबाट प्याकेटमा लिएर आयो, अनि त्यहाँ भैरवको बोर्डरबाट चट्ट क्रस गर्यो, अनि त्यसपछि खानेकुरो पनि प्याकेटमा लिएर खायो।
अरे
लुम्बिनीमा एकजनाले पासपोर्ट, त्यो भैरवमा पासपोर्ट बटुल छ, त्यहीँ इमिग्रेसनको प्रोसेसिङ त्यहीँनिर गर्यो, अनि लुम्बिनी आयो हेऱ्यो, अनि त्यो अघि खाएको पोको पन्तरोहरू त्यतातिर डस्टबिनमा फाल्यो, अनि त्यहाँबाट फेरि इन्डिया पस्यो।
पछि नेपालले लाभ लिन सकेन।
नेपाललाई लाभ शून्य भयो। तर अब यस्तो ठुलो चाहिँ गन्तव्यको भ्याल्यु छ, त्यसलाई हामीले क्यास गर्न सकेका छैनौँ।
अब प्रमोसन गर्नु पर्यो, प्रचार प्रसार गर्नु पर्यो र सरकारले त्यो एउटा प्याकेज चाहिँ इन्टरनेसनल्ली सेल गर्नु पर्यो।
प्रमोसन गर्नु पर्यो। त्यसमा चाहिँ अब साधारण उसमा पनि नेपाल टुरिज्म बोर्डले अहिलेसम्म विभिन्न देशमा नेपालको प्रचार प्रसार गर्नलाई वार्षिक रूपमा कति चाहिँ खर्च गरिरहेको छ त्यसलाई एकचोटि निहालौँ, अनि त्यहाँबाट आएको आउटपुट कतिजना छ त्यसलाई पनि हामीले एउटा मूल्याङ्कन गरौँ। त्यहीँबाट एकदम प्रष्टसँग देखिन्छ होइन, नेपालको चाहिँ पर्यटन मन्त्रालयबाट कति बजेट नेपाल टुरिज्म बोर्डमा जान्छ र त्यो चाहिँ कति चाहिँ के अरे चुस्त दुरुस्त रूपमा चाहिँ गन्तव्यहरूमा चाहिँ प्रमोसन भएर अब कोरियामा 20-25 वर्ष बस्यो, एउटा एड अहिलेसम्म त्यहाँको टेलिभिजनमा नेपालको बारेमा कहीँ देखेको छैन, तर खर्च कति भयो एकचोटि हिसाब गरौँ होइन।
एउटा डिस्प्ले छैन।
त्यहीँबाट एउटा साधारण एक्जाम्पलबाटै धेरै कुरो प्रष्ट हुन्छ। र अब अहिले म पनि नेपाल फर्केपछि स्पेसली यो मेरो जन्मथलो सल्लेरीमा सोलुखुम्बुमा चाहिँ आएर नेपालको गन्तव्यहरूमध्ये हाम्रो यो सोलु दुधकुण्ड नगरपालिकाको सल्लेरी भन्ने ठाउँलाई प्रमोट गर्ने चाहिँ उद्देश्यले यो हाम्रो थेक्चेन पेमा छोलिङ भन्ने गुम्बा एउटा मोनास्ट्रीको मार्फत हाम्रा गन्तव्यहरू एभरेस्ट मात्रै होइन, एभरेस्ट आउने जाने पर्यटकहरू, खुम्बु हिमाल हेर्ने चाहिँ आउने साथीहरू पिकेको डाँडामा गएर, पिके भन्ने गन्तव्य पनि त्यति फेमस छैन अहिले, तर पिकेको टुप्पोमा गएर हेर्दाखेरि संसारभरि रहेका 8000 मिटरभन्दा माथि रहेका 14वटा पिकमध्ये करिब 10वटा 8-10वटा पिक एउटै पोइन्टबाट देख्न सकिन्छ भन्ने कुरो विदेशका पर्यटकहरू इभन नेपालकै टुरिज्म सेक्टरका मान्छेहरूलाई थाहा छैन।
मजाले देख्न सकिन्छ।
त्यो विडम्बना भएन।
भनेपछि अब ठ्याक्कै जाँदा जाँदै, किनभने हामी समयको अन्तिममा छौँ, जसो तपाईँ थेक्सेन पेमा छोलिङ गुम्बाको अध्यक्ष पनि हुनुहुन्छ, यसबारे विस्तृत कुराकानी हामी छुट्टै सेसनमा नै हामी गर्छौँ तपाईँसँग। अब तपाईँहरूले जुन किसिमको एउटा गुरु योजना बनाउनु भएको छ होइन, ठ्याक्कै अब त्यो कस्तो बन्छ एउटा चाहिँ संक्षिप्तमा भनिदिनुहोस् त, त्यहाँ कस्ता संरचनाहरू बन्छन्, अबको केही वर्षपछि त्यो गुम्बा कस्तो हुन्छ?
अब अहिले हामी गुम्बाको भित्रको इन्फ्रास्ट्रक्चर अलिकति डेभलपमेन्ट गर्दैछौँ। त्यसमा एउटा सामुदायिक भवन, हामीले त्यसलाई Sherpa culture and art centre भन्ने नाम दिएका छौँ, जसमा चाहिँ ARVR थ्रुबाट नेपालमा अब यो स्पेसली सोलु सल्लेरीमा रहेका हाम्रो शेर्पा समुदायको इभन हाम्रो सोलुकै इतिहाससँग सम्बन्धित विषयवस्तुलाई ARVR थ्रुबाट हेर्न सक्ने एउटा संरचना। र चाहिँ अब सोलुमा ठुल्ठुलो एक्जिबिसनहरू कहिल्यै देखेको छुइनँ मैले त, बाहिर त धेरै हेरियो होइन। अब आर्ट एक्जिबिसनहरू, इभन पुस्तककै डिस्प्ले गर्नु पर्यो भने मेला जस्तो सम्पन्न गर्नलाई पुस्तकको डिस्प्ले गर्ने ठाउँहरू चाहिएको छ। त यस्तो एक्जिबिसन गर्ने सेन्टरहरू अनि अब गुम्बाभित्रका चाहिँ आवश्यक संरचनाहरू केही राखेर हामीले एउटा सामुदायिक भवनको चाहिँ अवधारणा निकालेका छौँ। त्यसको लागि हामी सक्रिय रूपमा लागि परेका छौँ। अब सोलुमा थेक्चेन पेमा छोलिङ गुम्बा परिसरभित्रै हामीले एउटा लुम्बिनी गार्डनको परिकल्पना गरेका छौँ। लुम्बिनी गार्डनमा आउने जो कोही पनि स्पेसली चाहिँ नेपालकै विभिन्न भागबाट आउने मानिसहरू सल्लेरीमा एउटा हेर्न लायक गन्तव्यको रूपमा लुम्बिनी गार्डन हामी विकास गर्दैछौँ, जहाँ बुद्धको जन्मस्थल
विकास हुन्छ लुम्बिनी गार्डन। लुम्बिनीको झल्को दिने केही चिजहरू यहाँ हुन्छन्।
लुम्बिनीको रेप्लिका हामी बनाउँदैछौँ। अशोक जस्तै अशोक स्तम्भ एउटा त्यो परिपूर्ण छैन, हाम्रो लुम्बिनीमै देखाएको पनि परिपूर्ण छैन, त्यसको माथिको भाग निकालिएर कतै राखेको छ अथवा छैन होइन, त्यसलाई हामी पूर्ण रूपमा यहाँ प्रस्तुत गर्दैछौँ। अनि त्यहाँ मेडिटेसन गर्ने पार्क होइन, त्यसपछि मानिसहरू मर्निङ वाक गर्नलाई ठाउँहरू, अनि यस्तो किसिमको एउटा चाहिँ सल्लेरीमा बस्ने सल्लेरीवासीहरूको लागि एउटा बिहान बेलुका जान मन लाग्ने र पर्यटकहरूलाई नगई नहुने त्यस्तो किसिमको गन्तव्यको रूपमा हाम्रो थेक्चेन पेमा छोलिङ गुम्बाको परिसरलाई डेभलप गर्ने र चाहिँ त्यसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा हाम्रा सल्लेरीवासीहरूलाई धेरै लाभ हुने लङ टर्म हाम्रो योजना छ। त्यही गुरु योजनाको रूपमा त्यसलाई प्रस्तुत गरेको छु र त्यसलाई विकास गर्दै लान्छौँ। यसमा सबैजनाको सहभागिता हामीलाई आवश्यक छ।
हस्, यहाँको एकदम महत्त्वपूर्ण योजना एकदम सफल रहोस्, हाम्रो पनि शुभकामना तपाईँलाई।
धन्यवाद, धन्यवाद।
धन्यवाद। एभरेस्ट संवादमा आज हामीसँग स्टुडियोमा कुराकानीका क्रममा अतिथि हुनुहुन्थ्यो गैर आवासीय नेपाली संघका पूर्वमहासचिव तथा थेक्सेन पेमा छोलिङ गुम्बा सोलुखुम्बुका अध्यक्ष तेन्जि शेर्पा। आजको यो प्रस्तुतिबाट म भानुभक्त निराला पनि बिदा हुन्छु। नमस्कार।